साथीहरू, आज चाहिँ म तपाईहरुले एकदमै रिक्वेस्ट गर्नुभएको 5 फिटको पान्डाको ड्राफ्ट कसरी बनाउने भनेर चाहिँ तपाईहरुलाई सिकाउन जाँदैछु। 5 फिटको पान्डा र 5 फिटको टेडी बियरको चाहिँ ड्राफ्ट लगभग एउटै एउटै जस्तो हुन्छ साथीहरू। त्यसैले चाहिँ मैले तपाईहरुलाई 5 फिटको टेडी बियरको ड्राफ्ट सिकाइसकेको थिएँ र 5 फिटको टेडी बियर कसरी बनाउने भनेर नै सिकाइसकेको हुनाले म त्यही ड्राफ्टलाई मोडिफाई कसरी गरेर चाहिँ हामीले पान्डा बनाउन सकिन्छ भन्ने कुरा सिकाउँदैछु। अब भिडियोलाई एकदम ध्यान दिएर हेर्नुहोला। पहिला म टाउको भागबाट सिकाउँदैछु। यो टाउको पार्टको ड्राफ्ट छ। यसमा चाहिँ हाम्रो हेर्नुहोस् फरहेडको पार्ट चाहिँ केही गर्नु पर्दैन। यो 5 फिटको टेडी बियरको फरहेडको पार्ट हो। यो एक पिस 5 फिटको टेडी बियरमा जसरी हामीले एक पिस निकाल्छौँ त्यसै गरी यो ब्याक हेड रहेको छ। ब्याक हेडलाई पनि हामीले जस्ताको तस्तै सेम 5 फिटको टेडी बियरमा जस्तै मात्रै कलर मात्रै फरक हुन्छ। त्यसपछि नोज अनि हाम्रो यो कानको भाग अनि त्यसपछि यो इनर माउथ र माउथ पनि सेम टु सेम हुन्छ। अब हाम्रो चेन्ज चाहिँ मात्रै यो हाम्रो साइड फेसलाई हामीले चेन्ज गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले यहाँ तपाईहरुलाई देखाउँदैछु। यहाँबाट चाहिँ हेर्नुहोस् है, पहिला ड्राफ्ट तपाईहरुले क्लियर बनाउनु पर्यो 5 फिटको टेडी बियरको। अब त्यसपछि चाहिँ यहाँनिरबाट यो साइडबाट हेर्नुहोस् है, यो फोरहेड जोड्ने साइड, त्यसबाट चाहिँ यहाँ म 8 लिन्छु अहिले। पहिला हामीहरूले चाहिँ यो मार्करले भन्दा पेन्सिलले गरेको राम्रो, किनभने पेन्सिलले गर्यो भने हामीलाई मिस्टेक भयो भने हामीले इरेज पनि गर्न मिल्छ। त्यसैले म पेन्सिलले गर्न भन्छु पहिला त। यसरी यहाँ चिन्ह लाउने। यदि तपाईँलाई ठुलो मनपर्छ भने यति माथिबाट पनि गर्न सक्नुहुन्छ है। यो चाहिँ मैले तपाईँहरूलाई सिकाउने भनेको एकदम डेमो मात्रै हो। यो सिकेर चाहिँ तपाईँहरूले आफैले डिजाइन गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, मैले 8 सेन्टिमिटरमा चिन्ह लगाएँ। त्यसपछि तपाईँहरूले यताको साइड मेजरमेन्ट गरे पनि हुन्छ, यसरी स्केलले यस्तो गरेर तपाईँहरूले गरिदिनु भए पनि हुन्छ। यो पनि डिजाइन ठिक छ। र म चाहिँ तपाईँहरूलाई स्लोप गर्न सिकाउँछु। यहाँबाट हेर्नुहोस् है, यसरी मैले पनि यी बिस्तारै यसरी गर्ने हो। हेर्नुहोस् है, मैले पनि यसरी बिस्तारै गर्ने हो, एकैचोटि हुँदैन। यसरी हेर्नुहोस् है, सेप दिनु। तपाईँहरूले स्केलले यसरी जोडेर यस्तो ट्रायङ्गल सेपको निकालेर गर्नुभयो भने डिजाइन खासै फरक पर्दैन, तर राम्रो चाहिँ यस्तो स्लोपमा गएको राम्रो देखिने हुनाले हेर्नुहोस् है, यसरी स्लोपमा हामीले पान्डाको यो चाहिँ हाम्रो आई प्याच भने नि भयो। जे होस् हाम्रो यहाँनिर आईको भाग रहन्छ र हामीले कलर डिफरेन्स गर्छौँ, यहाँ ब्ल्याक गर्छौँ, यहाँ व्हाइट गर्छौँ। त्यसको लागि यो ब्ल्याक प्याच निकाल्नको लागि हो। हेर्नुहोस् है, यसरी हामीले बिस्तारै खरखर गरेर केर्दै यसको साइज बढाउँदै यसरी गर्न सक्छौँ है। एकैचोटि कसैले पनि गर्न सक्दैन साथीहरू। मेरो नि यो मैले डाइरेक्ट गरिरहेको फर्स्ट टाइम हो, यहाँ मेजरमेन्ट लिएर बनिसकेको लागि तपाईँहरूको लागि पनि एक्सपिरियन्स होस् भनेर मैले यो गरिदिँदैछु। हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि हामीले यसलाई यसरी काटिदिन सक्छौँ। हेर्नुहोस् है, ड्राफ्टलाई नै काटिदिइराखेको छु मैले। पहिला 5 फिटको टेडी बियर बनाइसकेपछि हामीहरूले यस्तो गरेर यसरी ड्राफ्टलाई काटिदिने। हेर्न सक्नुहुन्छ है, मैले ड्राफ्टलाई काटिदिएको छु। हेर्नुहोस्, अब यसरी चाहिँ हाम्रो पार्ट तयार हुन्छ। यो साइड फेसको यति फरक हुन्छ हेर्नुहोस् है, टेडी बियरमा र यसमा मात्रै कलर फरक हुने हो। यो ब्ल्याक एन्ड व्हाइट हुन्छ भने टेडी बियर हामीले प्राय रेड या अरू कुनै कलरको बनाउँछौँ, यो चाहिँ प्राय ब्ल्याक एन्ड व्हाइट नै हुन्छ। यति गरिसकेपछि हाम्रो टाउको ड्राफ्ट चाहिँ तयार हुन्छ 5 फिटको पान्डाको। अब त्यस्तै रहेको छ। यो हाम्रो चाहिँ middle body part. Middle body पार्टमा यो हातको भाग सेम टु सेम हुन्छ, मात्रै कलर फरक हुने हो। अब रहेको छ यो फ्रन्ट बडी र ब्याक बडी। यसलाई चाहिँ मैले थोरै डिजाइन गरिदिन खोजेको छु साथीहरू। हेर्नुहोस् है, यो 5 फिटको टेडी बियरको हाम्रो ड्राफ्ट यस्तो थियो, हेर्न सक्नुहुन्छ। यो ब्याक बडी पार्ट जुन हाम्रो 5 फिटको टेडी बियरको छ त्यसमा चाहिँ सब हामीले 5 फिटको टेडी बियरको ड्राफ्ट बनाइसकेपछि यो ह्यान्डको पार्ट जोड्ने साइडबाट चाहिँ हेर्नुहोस् 0.5 सेन्टिमिटर 0.5 सेन्टिमिटरमा चिन्ह लगाउने, पुरा ड्राफ्टमा हेर्नुहोस् है, सिधा पार्ट भएर मैले काटिदिएर देखाएँ, चिन्ह लगाउने र त्यसको सिधा अगाडि यसरी स्केल राखेर बनाए पनि भयो। यहाँबाट चाहिँ हामीले नाप्दाखेरि 10.5 सेन्टिमिटर, यहाँदेखि यहाँसम्म 10.5 सेन्टिमिटरमा चिन्ह लगाउने र स्केलले चाहिँ हामीहरूले यो पोइन्ट र यो पोइन्टलाई स्केलले जोडेर चाहिँ हामीहरूले यसरी कट गरेर छुट्याइदिन सक्छौँ। यो एकदमै सिम्पल थियो, त्यही भएर मैले गरेर देखाएँ साथीहरूलाई। केही पनि फरक छैन, मात्रै 0.5 सेन्टिमिटर र 10.5 सेन्टिमिटर दुईटा पोइन्ट लिएर सिधा लाइन तानेर कट गरिदिएको। अब यसमा चाहिँ यो हामीले ब्ल्याकमा गर्छौँ भने यो हामीले व्हाइटमा गर्छौँ, त्यसरी हाम्रो कलर मात्रै फरक पर्ने हो। मैले थोरै डिजाइन गरिदिनको लागि साथीहरूलाई नयाँ कुरा सिक्नुहोस् भनेर यो डिजाइन गरिदिन लागेको छु मैले पान्डामा। हेर्न सक्नुहुन्छ, यसलाई मैले छुट्याइदिएको छु। यो ब्याक बडी पार्ट सेम त्यस्तै फ्रन्ट बडी पार्टलाई पनि हेर्न सक्नुहुन्छ, मैले थोरै सेप दिएको छु। यसमा पनि हाम्रो के छ भन्दा यो ह्यान्डको पार्ट राख्ने साइड छ हाम्रो जुन, त्यसमा चाहिँ मैले 0.5 सेन्टिमिटर यहाँ एउटा पोइन्ट लिएको छु, हेर्न सक्नुहुन्छ 0.5 मात्रै छ। त्यसपछि चाहिँ हामीहरूले यो जुन पोइन्ट लिएको छ यो पोइन्ट हेर्नुहोस् है, मैले ड्राफ्ट सिकाउँदा भनेको यो पोइन्टबाट मैले 5 सेन्टिमिटर यहाँदेखि यहाँसम्म 5 सेन्टिमिटरमा यो पोइन्ट लिएँ। मैले चाहिँ यो सेप दिन सजिलो होस् भनेर मात्रै यो पोइन्ट लिएको हो है साथीहरू। यहाँनिर चाहिँ हामीले अलिकति यस्तो कर्भ सेप लिन सजिलो होस्, दुईटा जोड्दा चाहिँ हाम्रो अलिकति हातको जस्तो सेप निक्लियोस् भन्नको लागि चाहिँ मैले यो 5 सेन्टिमिटरको चाहिँ यो पोइन्ट लिएको हो। तपाईँहरूले नत्र यो पोइन्टबाट यो पोइन्टसम्म यसरी सेप दिन सक्नुहुन्छ। मैले अघि नै सिकाए जस्तै, हेडको पार्टमा सिकाए जस्तै पेन्सिलले एकदम यस्तो हेर्न सक्नुहुन्छ, पेन्सिलले एकदमै ट्राई गरेर बनाएको छु। सबैलाई गाह्रो हुन्छ साथीहरू सेप लिनको लागि, त्यसैले सबैजना हामी बराबर हो। तपाईँहरूले ट्राई गर्दै गर्दाखेरि एकदमै बेटर बन्दै जान्छ, केही पिर नलिनु होला। मैले पनि हेर्न सक्नुहुन्छ पेन्सिलले एकदम ट्राई गर्दै गरेको हो। सेपहरू लिनको लागि यस्तै हो, सबैजनालाई गाह्रै हुन्छ। यसरी चाहिँ हेर्न सक्नुहुन्छ, यसरी लगभग हातको सेप जस्तो होस् दुईटा जोड्ने बेलामा चाहिँ भनेर मैले थोरै डिजाइन गर्नको लागि यो फ्रन्ट बडी पार्टलाई पनि यसरी 0.5, यो पोइन्टबाट यहाँ 5 र यो त हाम्रो एन्डिङ पोइन्ट छँदैछ, यसरी सेप लिएको है। यसरी मैले छुट्याइदिएँ, ब्ल्याक इन व्हाइट हुन्छ, एउटा ब्ल्याक एउटा व्हाइटमा हामीले ट्र्याप गर्छौँ। यसरी चाहिँ हाम्रो हेड र बडीको पार्ट्सको चाहिँ हामीले सेप बनाउनु पर्छ। यसरी चाहिँ 5 फिटको टेडी बियरबाट हेडको पार्ट र बडीको पार्ट चाहिँ हामीहरूले 5 फिटको पान्डाको लागि बनाउन सक्छौँ। अब रह्यो यो हिपको भाग। हिपको भाग चाहिँ हाम्रो सेम टु सेम हुन्छ साथीहरू, केही फरक हुँदैन, मात्र कलर मात्रै फरक हुन्छ है। हेर्न सक्नुहुन्छ हिपको भाग चाहिँ same to same 5 feet teddy बियरको बनाउनु भएको छ भने त्यही युज गर्दा भयो। यसरी चाहिँ मैले तपाईहरूलाई ड्राफ्ट मोडिफाई गरेर चाहिँ 5 फिटको टेडी बियरबाट 5 फिटको पान्डा बनाउन सिकाएँ। अब यो ड्राफ्ट बनाउन सिकाइसकेपछि चाहिँ अब हामीहरूले कपडा काट्न सक्छौँ। कपडा चाहिँ मैले लिएको छु यो व्हाइट 1 मिटर र यो ब्ल्याक कपडा 1 मिटर। यो चाहिँ मैले असन इन्द्रचोकतिरबाट लिएर आएको हो। यसलाई चाहिँ 250 रुपियाँ परेको छ, यसलाई पनि 250 रुपियाँ परेको छ। मैले दुइटै 1-1 मिटर लिएर आएको छु, किनभने चाहिँ अब कुनै पार्टहरू हाम्रो गल्ती हुँदा पनि हामीलाई युज हुन्छ र हामीलाई चाहिँ कुनै पार्टहरू नजोडिकन एकदम अलिकति फ्रिली कटिङ गर्नु छ भने चाहिँ 2 मिटरै लाग्छ। तर मैले कटिङ गर्दाखेरि चाहिँ 5 फिटको कटिङ गर्दा मैले टेडी बियरमा पनि भनेको थिएँ कपडा थोरै बच्छ। अब त्यो थोरै बच्ने कपडा चाहिँ हामीले अरूमा युज गर्न सक्छौँ। त्यसैले म चाहिँ तपाईँहरूलाई 2 मिटरै ल्याउने सल्लाह दिन्छु, किनभने 1.5 मिटर लिएर आउँदाखेरि चाहिँ हाम्रो कहिलेकाहीँ मिस्टेक भयो भने चाहिँ हाम्रो बिग्रिन पनि सक्छ। त्यसैले तपाईँहरूले व्हाइट 1 मिटर र ब्ल्याक 1 मिटर गरेर टोटल 2 मिटर कपडा ल्याउनुपर्छ यो 5 फिटको पान्डा बनाउनको लागि चाहिँ।
हेर्न सक्नुहुन्छ यो कपडा युज गरेको छु। तपाईहरुले व्हाइट जुनसुकै क्वालिटीको कपडा नि युज गर्न सक्नुहुन्छ है। हेर्न सक्नुहुन्छ ब्ल्याक पनि जुनसुकै क्वालिटीको तपाईहरुले युज गर्न सक्नुहुन्छ। मैले चाहिँ हल्का लङ फरै युज गरेको छु। यदि तपाईहरुको सिलाइ नराम्रो छ र फर्स्ट टाइम बनाउँदै हुनुहुन्छ भने म चाहिँ लङ फरमा बनाउनु भनेर सजेस्ट गर्छु। अब म तपाईहरुलाई यो ड्राफ्ट अनुसार 5 फिटको पान्डाको सबै कपडाहरू यो व्हाइट र ब्ल्याकमा कटिङ गरेर देखाउँछु र कटिङ गरिसकेपछि पनि कसरी कटिङ गरेँ र कसरी बनाएँ भनेर म तपाईहरुलाई सबै बुझाउने नै छु। हेर्न सक्नुहुन्छ साथीहरू, मैले कटिङ्स गरिसकेको छु। कटिङ्सहरूलाई चाहिँ मैले भन्ने क्रममा चाहिँ पहिला हेडको पार्टबाट सुरु गरिरहेको छु। तपाईहरुले भन्नुभएको थियो कटिङ र स्टिचिङ साथसाथै सिकाउनुहोस् न भनेर, त्यसैले मैले हेडको पार्टदेखि सुरु गर्दैछु है साथीहरू। हेडको पार्टमा नै यो चाहिँ हाम्रो साइड फेस रहेको छ। यसलाई चाहिँ मैले यसरी एक पिस कटिङ गरेँ भने ठ्याक्कै अपोजिट गरेर यो एक पिस कटिङ गरेको छु। हाम्रो यो टोटल 2 पिस रहेको छ। अब रह्यो यसको हाम्रो कट्स भागहरूलाई हेर्नुहोस्, यो कट्सलाई नै मैले एरो दिएको छु सेम यस्तै गरेर। अब यो एरो अनुसार मैले यो ब्ल्याकमा त्यो कट्सलाई नै काटेको छु। यो 2 पिस गरेँ भने अब त्यसपछि यो कट्सलाई पनि मैले ठ्याक्कै 2 पिस गरेको छु। हेर्न सक्नुहुन्छ, एक पिस यसरी लिएको छु भने अर्को पिस यसरी लिएको छु, यसरी 2 पिस लिएको छु। अब हामीहरूले यसरी पिसहरू लिने बेलामा नि एरोलाई ध्यान दिनुपर्छ। हेर्नुहोस् है, यो एरो अनुसार मैले यसलाई नि गरेको छु, यसलाई नि गरेको छु। एरो भनेको त अब यो फर चाहिँ कता फर्केको छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझिसक्नुभयो होला। एरो भन्ने बित्तिकै यो फरलाई इन्डिकेट गर्छ भनेर। अब हेर्न सक्नुहुन्छ यो फर मतिर फर्केको छ, यो पनि मतिर, एरो ठ्याक्कै एरो अनुसार हामीले मिलाउनुपर्छ। यसरी 2 पिस गऱ्यौँ। यसलाई पनि सेम हेर्न सक्नुहुन्छ, एरो मासतिर फर्केको छ। ल हेर्नुहोस्, फर पनि मासतिर फर्केको छ, यसमा पनि सेम हेर्न सक्नुहुन्छ। यसरी चाहिँ मैले प्रत्येक भिडियोमा भनिरहेको छु हामीले एरोलाई ध्यान दिएर कटिङ्सहरू गर्नुपर्छ भनेर। अब यसरी हाम्रो साइड फेसको चाहिँ पुरै कटिङ भयो व्हाइट र ब्ल्याकमा। त्यस्तै रहेको छ यो फरहेडको पार्ट्स। यसलाई एक पिस बनाउनु थियो, मैले बनाएँ व्हाइटमा, व्हाइट फरमा बनाइसकेँ। अब त्यसपछि रहेको छ यो हाम्रो मुखको भाग। मुखको भागमा चाहिँ के छ भन्दाखेरि हामीले हाफ ड्राफ्ट गरेको हुनाले एक पिस यसरी र अर्को पिस सेम यस्तै गरेर अपोजिटमा लिन सक्छौँ, तर यो कट्स चाहिँ हामीले गर्नु जरुरी छैन। हेर्न सक्नुहुन्छ मैले कट्स निकालेको छैन। यो चाहिँ हाम्रो फुल यसरी बनाइन्छ। मुखको भाग पनि भयो। अब हाम्रो कानको भागतिर गइरहेको छौँ। इयर्सको भाग चाहिँ के छ भन्दा साथीहरू, हामीहरूले 2 पिस फरमा 2 पिस फेल्ट पनि गर्न सक्नुहुन्छ र फेल्टमा नगरिकन तपाईहरुले फरमा मात्रै 4 पिस गर्न पनि सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ एक पिस, दुई पिस, अनि त्यसपछि फेरि यसरी एक पिस, यसरी दुई पिस नै गर्न सक्नुहुन्छ। यो साइडबाट दुई पिस, यो साइडबाट दुई पिस एकैचोटि पनि गर्न सक्नुहुन्छ। यसरी हाम्रो 4वटा पिस कानको नि हामीले कट्स गर्न सक्छौँ। अहिले चाहिँ कपडा साइडबाट अलिकति फुसेर जाने हुनाले मैले चाहिँ ड्राफ्टभन्दा हल्का एक एक लाइन ठुलोमै काटिदिएको छु। तपाईँहरूले पनि त्यस्तै गर्न पनि सक्नुहुन्छ र ठिक्क लाइनमा या कुनै बेलामा कपडा थोरै छ भने सानो सानो पनि बनाउन सक्नुहुन्छ। कपडा पुर्याउनुको लागि केही फरक पर्दैन है त्यसमा। मैले चाहिँ एक लाइन ठुल्ठुलोमै काटिदिन्छु जहिले पनि ड्राफ्ट गर्ने बेलामा चाहिँ। हेर्न सक्नुहुन्छ फुस्केर पनि जान सक्छ, त्यसैले हो। यसरी कानको नि कट्स गर्न सक्छौँ हामीहरूले। यो रह्यो इनर माउथ, हेर्न सक्नुहुन्छ। म सिलाउने बेलामा यसको बारेमा नि भनिहाल्छु हजुरहरूलाई। अब यो रहेको छ हाम्रो ब्याक हेड। ब्याक हेडलाई नै हामीहरूले एक पिस यसरी गर्छौँ भने अर्को पिस यसरी ठ्याक्कै अपोजिटमा गर्न सक्छौँ। यसरी हाम्रो ब्याक हेडको पनि कटिङ्स गर्न सक्छौँ हामीहरूले।
यसरी ब्याक हेडको कटिङ्स भइसकेपछि हाम्रो लास्ट पिस रहेको छ नोजको भाग। अब के छ भन्दा साथीहरू, मैले 5 फिटको टेडी बियरमा चाहिँ नोजमा पनि इनर नोज राखिदिएको थिएँ, तर अहिले चाहिँ म 5 फिटको पान्डामा चाहिँ इनर नोज बनाउँदिनँ। अब तपाईँहरू नै कम्पेयर गर्नुहोस् कि इनर नोज बनाउँदा राम्रो हुन्छ कि नबनाउँदा राम्रो हुन्छ। म दुइटै स्टाइलले सिकाउँदैछु। अब तपाईँहरूलाई जस्तो इच्छा लाग्छ बनाउन सक्नुहुन्छ है। मैले चाहिँ 5 फिटको टेडी बियरमा चाहिँ नोज 2 पिस भनेको थिएँ, एक पिस चाहिँ नोज, एक पिस इनर नोज थियो भने यसमा चाहिँ मैले एक पिस मात्रै बनाएको छु, ब्ल्याकमा इनर नोज बनाएको छैन। अब तपाईँहरूलाई कुन चाहिँ स्टाइल चाहिँ राम्रो लाग्छ कमेन्ट गर्न पनि सक्नुहुन्छ र आफूले बनाउन पनि सक्नुहुन्छ है। यसरी मैले नोजको पार्ट्स पनि एक पिस काटिदिएको छु, हल्का ठुल्ठुलो गरिदिएको छु, केही फरक पर्दैन यसले। तपाईँहरूलाई सानो चाहियो भने सानो नै गर्न सक्नुहुन्छ है। यसरी चाहिँ हाम्रो हेडको पार्टको चाहिँ पुरै कटिङ्स भएर रेडी हुन्छ साथीहरू। मलाई आशा छ तपाईँहरूले मैले यो कटिङ्स गरेको बुझ्नुभयो होला। यदि बुझ्नु भएन र मैले यो कपडामा एकदम मार्किङ गरेको सबै हेर्न चाहनुहुन्छ भने भिडियो पनि छ, अरू भिडियो टन्नै छ, मैले कपडामा मार्किङ गर्दै सिकाएको पनि 6 फिटको टेडी बियरकोमा नि छ। म आई बटनमा भिडियोहरू पनि राखिदिन्छु भने डिस्क्रिप्सनमा नि त्यो भिडियोहरू राखिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ र नबुझ्नुभयो भने सोध्न पनि सक्नुहुन्छ। अब म तपाईँहरूलाई हेडको पार्टहरू स्टिचिङ गर्न सिकाउँदैछु। सबैभन्दा पहिला एज युजल इयरको पार्ट्सबाट सुरु गर्दैछौँ। हेर्न सक्नुहुन्छ हाम्रो 4 पिस इयर्सको भाग छ ब्ल्याकमा। यसलाई चाहिँ हामीहरूले यसरी हेर्न सक्नुहुन्छ, यसरी राख्ने र यसलाई पनि यसरी राख्ने। र के छ भन्दा तपाईँहरूले डाइरेक्ट यसरी सिलाउन पनि सक्नुहुन्छ होइन दुईटा पार्ट्सहरूलाई, तर मैले चाहिँ सधैँ यो दुईठामा टाँका लगाउँदै यो दुईठामा टाँका लगाउँदै सिकाएको छु। म आज पनि त्यसै गरी सिकाउँदैछु। यसमा चाहिँ अब तपाईँहरूको हात बसिसकेको छ भने टाँका नलाई नै गर्न सक्नुहुन्छ, तर तन्काउन चाहिँ मिलेन है। कानको भाग बाङ्गो गर्ने र तन्काउने काम गर्न चाहिँ मिलेन। त्यसैले चाहिँ म चाहिँ आज पनि टाँका लगाएरै सिकाउँछु। म यो दुई ठाउँमा र यो दुई ठाउँमा टाँका लगाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले दुई साइडमा टाँका लगाएँ, यसको नि दुई साइडमा टाँका लगाएँ। अब हामीले यहाँदेखि यहाँसम्म र यसमा नि यहाँदेखि यहाँसम्म सिलाएर यो सिधा दुई भाग चाहिँ हामीहरूले छोड्न सक्छौँ। यसको सिलाउनको लागि चाहिँ म अलिकति देखाइदिन्छु तपाईँहरूलाई। हुन त मैले सबै भिडियोमा भनि नै राखेको छु, तैपनि नयाँ हुनुहुन्छ भने च्यानलमा तपाईँहरूलाई इजी हुन्छ। हेर्न सक्नुहोस् है, यो नट स्टाइलबाट चाहिँ तपाईँहरूले सिलाउनुपर्छ। यसरी यस्तो भयो भने चाहिँ एकदमै बलियो पनि हुन्छ र हामीलाई एकचोटि सिलाए मात्रै पनि पुग्छ। तपाईँहरूसँग मेसिन छ भने मेसिनबाट पनि तपाईँहरूले सिलाउन सक्नुहुन्छ। यसलाई चाहिँ मैले प्रत्येक भिडियोमा भनिराखेको हुन्छु, तर पनि तपाईँहरूले कमेन्टमा चाहिँ सोधिराख्नुहुन्छ मेसिनले सिलाउनु मिल्छ मिल्दैन भनेर। एकदमै मिल्छ, किन नमिल्नु। यसरी हेर्न सक्नुभयो, नट स्टाइलले चाहिँ हामीहरूले सिलाउने हो। अब म यो दुइटै इयर्सको भाग चाहिँ तपाईँहरूलाई सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले कानको भाग चाहिँ सिलाइसकेको छु, यस्तो देखेको छ। यसलाई हल्का यसरी तानिदिन सक्नुहुन्छ। यसलाई हामीहरूले सुल्टो पारेर नै हेर्न सक्छौँ, यस्तो देखेको छ। हेर्न सक्नुहुन्छ यसरी हाम्रो दुईटा कानको भाग चाहिँ बनेर रेडी भएको छ। अब हेडको पार्टमा फ्रन्ट हेडको पार्टतिर गइरहेको छौँ हामीहरू। त्यसको लागि चाहिँ अब यो ठुलो ठुलो पार्ट्सहरू चाहिँ हामीले सिलाउँदैछौँ। पहिला यसलाई के गर्नुपर्छ भन्दाखेरि हामीहरूले यो हाम्रो जुन कटिङ पार्ट्स छ यसलाई चाहिँ हामीहरूले जोइन गर्नुपर्छ यसमा यसरी। यसलाई पनि सेम यसरी। अब यसलाई चाहिँ हामीहरूले यो टुप्पोलाई यहाँनिर, यो टुप्पोलाई यहाँनिर, सेम त्यस्तै यहाँनिर नि यो टुप्पोलाई यहाँनिर र यो टुप्पोलाई यहाँनिर टाँका लगाउनु पर्छ। म लगाएर देखाउँछु तपाईँहरूलाई।
हेर्न सक्नुहुन्छ मैले दुई ठाउँमा टाँका लगाइसकेको छु। अब यो टाँका चाहिँ म ड्राफ्टबाट फेरि बुझाइदिन्छु कसरी लगाएको भनेर। हाम्रो यो पिस चाहिँ हामीहरूले यो फुल ड्राफ्टबाट यो पिस आउट गरेको थिएँ, यस्तो गरी राखिदिएको है। यो टुक्रेको पिसलाई फेरि यसरी जोइन गरेको हो। यहाँनिर टाँका लगाएँ एउटा र यहाँनिर टाँका लगाएँ सेम, यसमा पनि यसमा पनि। यसरी चाहिँ हामीले यो पार्ट्स जोइनहरू गरेको हो दुईटालाई। यति गरिसकेपछि अब हामीहरूले फरहेडको पार्ट जोड्छौँ यहाँनिर सेम 5 फिटको टेडी बियरमा जस्तै। अब फरहेडको पार्टलाई चाहिँ एज अ कन्टिन्यू यो टुप्पोमा एउटा टाँका, त्यसपछि यो टुप्पोमा एउटा टाँका, सेम यस्तै उता पनि गर्ने, यहाँ र यो टुप्पोमा टाँका लगाउने। त्यसपछि हाम्रो यो तलको भाग छ, यो सानो पार्ट्स, यसलाई यहाँ एउटा टाँका र यहाँ एउटा टाँका लगाउने। अब म लगाएर देखाउँछु तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ मैले टाँका लगाइसकेँ, यो पार्टमा पनि सिधा छ। त्यसपछिबाट यो पार्ट्समा पनि हाम्रो सिधा छ, हेर्न सक्नुहुन्छ बराबर सिधा सिलाउने हामीले नट सिलाइमा सेम हामीले इयर्सको पार्ट सिलाए जस्तै गरेर सिधा सिलाउने। त्यस्तै गरी यो भाग पनि हाम्रो सानो पार्ट छ, यो यहाँदेखि यहाँसम्म सिधा सिलाउने। हाम्रो यो पार्ट्समा चाहिँ हामीले मुखको भाग राख्छौँ, बाँकी पार्ट चाहिँ हामीले यसरी टाँका लगाए अनुसार सिलाउने, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, सेम यता पनि यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म। र यो सानो पार्ट सिलाए चाहिँ हाम्रो फ्रन्ट हेडको पार्ट बनेर रेडी हुन्छ। अब म यो सबै पार्ट्सहरू हजुरहरूलाई सिलाएर देखाउँछु।